अनि हजुरले त अहिले मेनली 20sदेखि माथि, 30देखि मुनिका पेसेन्टहरूलाई हेरिरहनु भएको, काउन्सिलिङ गरिरहनु भएको छ होइन?
हजुर हजुर हजुर।
यो एजमा एउटा अलिकति अर्को पनि प्रब्लमहरू भनेको चाहिँ जस्तै तपाईँको रिलेसनसिप्स, ब्रेकअप्सको कुराहरू आउँदो रहेछ होइन? यो आउँदाखेरि यसले चाहिँ मेन्टल हेल्थलाई कसरी असर गरिरहेछ अनि यसलाई न्यूनीकरण गर्न चाहिँ के गर्न सकिन्छ सर?
ए, यो चाहिँ जस्तै अब एउटा कुरा भन्छ कि जस्तै क्यानाडाको पिएचडी होल्डर प्रोफेसरले भन्नुभएको थियो एउटा तालिममा, "Every change is stressful" होइन।
हजुर हजुर
तपाईँ अहिले जुत्ता लगाइरहनु भएको छ, तपाईँ मैले कम्फर्ट लाग्छ, यही साइजको जुत्ता हामीले पसलमा गएर किनेर लायो भने एक दुई दिन हामीलाई कस्तो डिस्कम्फर्ट लाग्छ कि होइन।
हो।
अब अन्त उहाँले त्यसपछि भन्नुभएको थियो, "Marriage and divorce are equally stressful" भन्नुभएको थियो त्यसपछि होइन। अनि तपाईँको त्यो लभ पनि स्ट्रेसफुल, ब्रेकअप पनि स्ट्रेसफुल होइन। अब एउटा कुरा के हो भन्दाखेरि चाहिँ तपाईँको ब्रेकअपले चाहिँ फेरि गाह्रो चाहिँ बनाउँछ है, इमोसनल्ली अब अलिकति ब्रेकडाउन बनाउँछ मान्छेलाई होइन। अनि अलिकति लो कन्फिडेन्स, अनि अलिकति स्लिप प्रब्लम्सहरू होइन। अनि जुन अब त्यो व्यक्तिलाई चाहिँ एउटा दुवैजना मिलेर एउटा सपना देखेको हुन्छ, त्यो व्यक्ति चाहिँ उसको सेफ जोन हुन्छ, त्यही व्यक्ति नहुँदाखेरि हुन्छ नि, त्यो आफ्नो लाइफलाई अगाडि बढाउँदाखेरि पनि एकदमै बढाउनु पनि धेरै नै गाह्रो हुन्छ होइन। अब के भन्छ भन्दाखेरि चाहिँ अब लभले चाहिँ, love makes you confident होइन, breakups make you resilient भन्छ कि होइन। अनि के हुन्छ भन्दा त्यसको पनि एउटा साइकल छ, मैले कहीँ पढेको थिएँ। अनि तपाईँको एक दुई महिनासम्म चाहिँ त्यो सिम्टम्सहरू आउँछ, पछि बिस्तारै त्यो सिम्टम्सहरू चाहिँ आफै डाइल्युटेड हुँदै जान्छ भन्छ क्या। तर त्यसमा चाहिँ के हुन्छ भने सपोर्ट, केयर चाहिन्छ। अनि अझै पनि त्यतिखेर अब ब्रेकअपको कारणले गर्दाखेरि अलिकति गाह्रो भयो, त्यो भयो भने चाहिँ के हुन्छ, थेरापेटिक हेल्प पनि चाहिन सक्छ भन्ने कुरा छ। अनि एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ अब ब्रेकअप भएपछि चाहिँ यदि अब मेलको होस्, फिमेलको होस् होइन, त्यसपछि उसलाई केयर गर्ने मान्छेहरू भयो भने चाहिँ होइन, ऊ चाहिँ फेरि रेजिलेन्ट भनेको चाहिँ पहिलेको अवस्थामा आउन सक्छ।
अझै सुसाइडहरूको केस पनि आउँछ नि यसमा त।
हो हो
आफ्टर ब्रेकअप होइन, ल मेरो त अब जिन्दगी नै सक्यो, केही पनि छैन अगाडि, केही पनि देख्दैन होइन, त्यहाँपछि रिजल्टमा चाहिँ सुसाइडहरू आउँछ होइन यसको।
हो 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 हो। त्यो चाहिँ अब यस्तो हुन्छ, तपाईँको त्यो के हुन्छ भन्दाखेरि चाहिँ अब सिम्टम्सहरू एकदम वर्स हुँदै गयो होइन। त्यो त एउटा अब त्यो व्यक्तिले चाहिँ अब त्यो तपाईँको उसको उनीहरूको इनिसियल तपाईँको मिटिङ्सदेखि लिएर उनीहरूको ड्रिमदेखि लिएर त्यो सबै कुराहरू कस्तो चाहिँ रिलेसनसिप चाहिँ इस्टाब्लिस भइरहेको छ भन्ने कुरा भयो सबभन्दा पहिला होइन। अनि व्यक्तिको चाहिँ के भने मैले अघि भने साइकोलोजिकल भल्नरेबिलिटीको कुराहरू भयो होइन। त्यो एउटा इन्ट्रेस्टिङ छ कि तपाईँको एउटा डाइथेसिस मोडलमा चाहिँ एउटा भन्छ कि जस्तो अब यो कपमा चाहिँ तपाईँको अब इक्जाम्पलको लागि अब यति कफी छ होइन, अनि माथिबाट मैले केही कुरा चाहिँ पावर गरेँ भने के हुन्छ भने यो छिटै पोखिन्छ नि त। अनि अर्को तपाईँको कपमा चाहिँ पानी यति छ होइन, अनि केही त्यति नै क्वान्टिटीको केही कुरा पावर गऱ्यो भने पोखिँदैन नि त।
हजुर।
भनेपछि कोही व्यक्ति चाहिँ साइकोलोजिकली भलनरेबल चाहिँ यतिसम्म भइदिन्छ कि, अनि एउटा चेन्ज आयो कि पावर भयो नि त, त्यसपछि पोखिहाल्यो कि। त्यो अवस्थामा चाहिँ के छ भन्दा त्यो व्यक्तिले आफूलाई म्यानेज गर्न नसकेको हुनसक्छ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ सुसाइड पनि गर्न सक्छ जस्तो लाग्छ मलाई।
भनेको हरेक मान्छेको एउटा लेभल हुन्छ, त्यो लेभलसम्म चाहिँ उसले त्यहाँसम्म मात्र।
त्यो त हो, सबै मान्छेको आफ्नो छुट्टै पर्सनालिटी मेकअप हुन्छ। जस्तो कोही मान्छे ब्रेकअप भएपछि ए ल मेरो ब्रेकअप भयो होइन भनेर अब लाइफ चाहिँ छिटै होइन उसले चाहिँ रिज्युम गर्छ भनौँ न होइन।
हो हो। हो।
कोही मान्छेको चाहिँ के छ भन्दाखेरि चाहिँ अब त्यो भएपछि ल म त अब होपलेस भएँ, हेल्पलेस भएँ, अब वर्थलेस भएँ, अब जीवनमा केही छैन भनेर सुसाइड गर्छन्। भनेपछि इन्डिभिजुअलको साइकी चाहिँ फरक फरक हुनसक्छ।
यसमा चाहिँ अब हाम्रो परिवार र समाजको भूमिका चाहिँ कस्तो हुन सक्छ?
अब परिवारले चाहिँ के गर्ने भन्दाखेरि चाहिँ एउटा अनकन्डिसनल लभ भन्छ कि होइन, सायद कसको गीत पनि छ त्यो अनकन्डिसनल लभ भन्ने। अनि परिवारले चाहिँ अब त्यो जस्तै उहाँको अब छोरा अथवा छोरी सपोर्ट केयर गर्नु पऱ्यो, झन् गाह्रो परेको अवस्थामा चाहिँ "I am there with you, I am here with you" भन्ने चाहिँ एउटा हुन्छ नि प्र्याक्टिकल वेमा नै उहाँहरूलाई चाहिँ के गर्नु त्यो हुन्छ नि त्यो फिल गराउनु पऱ्यो क्या त्यो होइन। अनि साथीभाइहरूले पनि के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ एउटा सपोर्ट सर्कलहरू उसलाई गाह्रो पर्दाखेरि चाहिँ हेल्प गर्नु पऱ्यो।
हजुर।
जब मान्छे दुःखमा हुन्छ, सपोर्ट चाहिँ खोजिरहेकै हुन्छ कि होइन। अनि त्यतिखेर सपोर्ट पायो भने बिस्तारै अब आफ्नो सिम्टम्सहरू चाहिँ तपाईँको म्यानेज हुँदै जान्छ। अनि त्यो पनि भएन भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सर्टेन यो थेरापेटिक सपोर्टहरू पनि युज गर्नुपर्ने हुन्छ। जस्तो अब अहिले त झन् नेपालमा त्यो ब्रेकअपको काउन्सिलिङ यताउति भनेर छुट्टै पनि आएको देख्छु म होइन, त्यस्तो पनि जान छुट्टै छुट्टै यहाँ चाहिँ अब ब्रेकअप काउन्सिलिङ गरिन्छ, त्यस्तो यस्तो रहेछ कि मैले यसो हेरेँ होइन।
स्पेसिफाई गरेर छुट्टै
मैले चाहिँ अहिलेसम्म चाहिँ गरेको छैन त्यो ब्रेकअप काउन्सिलिङ चाहिँ होइन। अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ हामी मान्छेमा चाहिँ यस्तो अचम्मको क्षमता छ कि कुनै समस्या पर्दाखेरि चाहिँ सर्टेन त्यो कति 2 हप्तादेखि 18 दिनसम्म हुन्छ कि त्यो समस्या चाहिँ आफै समाधान हुँदै जाँदो रहेछ। भनेको मतलब त्यो हामी आफै डिल गर्न सक्दो रहेछ कि त्यो समस्याहरू। तपाईँको र हाम्रो जीवनमा धेरै समस्याहरू आइपरेन त, हामीले डिल गऱ्यौँ नि त। समस्याहरू चाहिँ 18 दिनभन्दा पछि चाहिँ लास्ट हुँदैन भन्छ कि कतिपय समस्याहरू चाहिँ कि होइन। तर अब त्योभन्दा फेरि मान्छेको फेरि रेजिलेन्सी क्यापासिटी कि तपाईँको त्यो बाउन्स ब्याक हुने क्यापासिटी चाहिँ फरक फरक हुन्छ इन्डिभिजुअल वाइज चाहिँ होइन। अनि अब पछिसम्म पनि त्यसले अब अलिकति समस्या आइरह्यो भने अब त्यो मान्छेको ब्रेकअप भएको छ, अब एक महिनासम्म पनि त्यो मान्छेको त्यो सिम्टम्सहरू चाहिँ डिप्रेसनको सिम्टम्सहरू देखिएको छ भने चाहिँ छिटै थेरापेटिक हेल्पमा जानु पऱ्यो क्या होइन। अब त्यो व्यक्तिले चाहिँ अब एकदमै रातभरि सुत्दैन, खाना खाँदैन, अब जिन्दगी केही होइन जस्तो फिल गरिरहेको छ, अनि अब म त मर्छु भन्ने कुराहरू गरिरहेको छ। त्यो भयो भने चाहिँ के हुन्छ भन्दाखेरि साइकेट्रिक डक्टर अथवा साइकोलोजिस्टकोमा चाहिँ लिएर जानुपर्छ त्यो कुराहरू।